हामी आज कम्प्युटरको किबोर्डभित्र भएका ट्रिकहरूलाई र फंक्सनहरूलाई देखाउन र सिकाउन गइरहेका छौँ। फर्स्ट अफ अल, हाम्रो आज स्पेसली ट्रिकमा अझै पनि मजाको एउटा विषय छ कि हाम्रो आज कम्प्लिट ट्रिकहरू विन्डोज कीसँग सम्बन्धित हुनेछ। सबैभन्दा पहिले हामी विन्डो ओपन गर्छौँ। विन्डो तपाईको कम्प्युटर ल्यापटपमा, ओके, यही हो विन्डो की, then press. Okay, हामी यहाँदेखि यसरी फाइलहरू विन्डोजमा इन्स्टल सिस्टम फोल्डर सफ्टवेयरहरू सम्पूर्ण कुरा हामी यहाँदेखि एक्सेस गर्न सक्छौँ। Windows key plus A key, Windows plus A कीले हामीले आफ्नो सिस्टमको विन्डोजको नोटिफिकेसन र सेटिङ बारलाई मजाले एक्सेस गर्न सक्छौँ। Trick number 3, Windows key plus B key। हाम्रो विन्डोको कर्नरमा भएको नोटिफिकेसन आइकनलाई हामीले सेलेक्ट गर्न सक्छौँ। हामीले यसरी गर्दा एउटा मात्र आइकन सेलेक्ट हुन्छ र हामीले एरो कीको सहायताले सम्पूर्णलाई चेन्ज गर्न सक्छौँ। Trick number 4, Windows key plus C key। हामीले विन्डोज की प्लस C कीले सजिलैसँग हामीसँग भएको भोइस एसिस्टेन्ट कर्टनासँग कुराकानी गर्न सक्छौँ। Hey Cortana, how are you?
Excellent. Are you feeling great today?
Trick number 5, Windows key, Control key and M। तपाईको म्याग्निफायर ओपन हुन्छ। Trick number 6। ओ यहाँ कति धेरै कति धेरै कसलाई पहिले गरौँ मिनिमाइज, सबैलाई मिनिमाइज गर्नु छ। ओके, यो कामलाई त सजिलै गर्न सकिन्छ हामीले Windows key plus B key। ओ सबै गयो। ट्रिक नम्बर 7 अत्याधिक प्रयोगमा आउने की पनि ट्रिक पनि हो। Just Windows key plus A key, तपाईको file explorer. Trick number 8, Windows key plus F key, feedback hub. Trick number 9, Windows key control key F key। हामीले यहाँदेखि कम्प्युटरहरू फाइन्ड गर्न सक्छौँ। Currently it's not available in my computer. Trick number 10, Windows key plus G key। हामीले यहाँदेखि हाम्रो गेम बारलाई सजिलैसँग एक्सेस गर्न सक्छौँ। Trick number 11, Windows key plus L key। Easily कुनै पनि काम गर्दाखेरि, अर्थात् एक्ज्याक्टली हामीले काम गर्दा कोही मान्छे आयो, हाम्रो विन्डोलाई लक गर्नु पर्यो, then Window key plus L, just lock your window, relax, lock भइसक्यो। Trick number 12, Control plus M, minimize, सबै विन्डोहरूलाई मिनिमाइज गर्नलाई। ट्रिक नम्बर 13, भर्खरै मिनिमाइज गरेको सबै विन्डोहरूलाई रिस्टोर गर्नको लागि जस्ट। ट्रिक नम्बर 14, स्पेसली यो आइप्याड र ट्याब्लेटमा विन्डोज युजरहरूको लागि Windows key plus O key। हामीले यस्तो गर्दा हाम्रो ओरिएन्टेसन चेन्ज हुँदैन, कहिलेकाहीँ ल्यान्डस्केप एन्ड पोर्ट्रेट हुने गर्दछ, तर हामीले Windows key plus O key press गर्दा हाम्रो ओरिएन्टेसन लक हुन्छ। ट्रिक नम्बर 15, के तपाईँ धेरै कम्प्युटरहरू प्रोजेक्टिङ गर्नुहुन्छ या तपाईँले आफ्नो कम्प्युटर मल्टी पिसी युज गर्नुहुन्छ, जस्ट यसको एडिसनल सेटिङको लागि projectors, Windows key plus P, open your projectors, PC only, duplicate, extend and etc. Trick number 16, Windows key plus Q, open your search bar. Trick number 17, हाम्रो रन डायलगलाई ओपन गर्नको लागि Windows key plus R, just open your run. Windows key plus T key, Windows key र T कीले हाम्रो टास्क बारलाई चेन्ज गर्ने गर्दछ यसरी। Trick number 19, Windows key plus U key, Windows key plus U कीले हाम्रो युटिलिटी म्यानेजरलाई ओपन गर्ने गर्दछ। ट्रिक नम्बर 20 अर्थात् हाम्रो अन्तिम trick, Windows key plus I key, just open your Windows setting. Okay, आजको भिडियो हेरेकोमा तपाईलाई धेरै धेरै धन्यवाद र हाम्रो आजको भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई र ट्रिकहरू तपाईको लागि उपयुक्त थियो भने भिडियोलाई एक लाइक। Thank for watching.